र नमस्ते। विशेष आज हामी Himalayan Plantation Workers Union general secretary म सन्त कुमार लामा, एसके लामा, हाम्रो अफिस सेक्रेटरी भाइ प्रणय नेमाङ हुनुहुन्छ। र आज हामी विशेष मिडियामा आउनुको अर्थ चाहिँ जुन अहिले हालैमा डिएम अफिस, दार्जिलिङ डिएम अफिसमा यो पिएमजिवाईको जुन चाहिँ एउटा योजना छ त्यस विषय लिएर चाहिँ धेरै नै उहाँहरूले हामीसँग डिस्कसनहरू, उहाँहरूले सुझावहरू माग्नु भएको थियो है। त्यही विषयलाई रिगार्डिङ हामीले आफ्नो तर्फबाट धेरै कुराहरू राख्यौँ, उहाँहरूबाट पनि हामीले जुन यो एसओपीको आधारमा हामीले सुन्न पायौँ। र पहिल्यैबाट म विशेष के भन्न चाहन्छु भनेदेखि चाहिँ आज चिया बगानमा त्राहिमाम छौँ हामी, हाम्रो ल्यान्ड पट्टा छैन, तर अब प्रधानमन्त्री आवास योजनाद्वारा चाहिँ हाम्रो ल्यान्ड कागजमा छैन, तर जमिन त हाम्रो 7 पुस्ता, 6 पुस्ता, 5 पुस्तादेखि नै हामीले जगेरा गरेर ल्याएको जमिन त छ, तर कागज नहुन कारणले यस विषय लिएर पनि सरकारको अलिकति उयो हुनुपर्छ भन्ने हाम्रो एउटा विषयवस्तु राखेको थियौँ। साथै जुन यो विषय लिएर आजको डिएम साहब जुन हुनुहुन्छ हरिशङ्कर पनिचर, अनि एमएलए साहब हुनुहुन्थ्यो खरसाङ सोनाम लामा, अनि बिडिओ साहब, साथसाथै सम्पूर्ण ट्रेड युनियन, 20-21वटा ट्रेड युनियनको जति पनि जमात थियौँ, स्टेक होल्डरहरू, हामी धेरै लामो लगभग लगभग 2.5 घन्टाको तर्क वितर्क बापत एउटा सौहार्दपूर्ण तरिकाले नै सकिए तापनि हामीले आफ्नो तरिकाले चाहिँ आज जुन चिया बगानमा आउने सङ्कट जुन यो क्राइटेरियाको मुताबिक चाहिँ आज मधेस र पहाडमा चाहिँ धेरै भिन्नता आइसकेको छ। हाम्रो लाइफस्टाइल जो छ, चाहे हामी गाई बेचेर, सुँगुर बेचेर, बाख्रा बेचेर भए पनि हामी एउटा अलिकति 3टा कोठा, 2टा कोठासम्म टिभी सिभी राखेर बस्छौँ, तर मधेसमा त्यो छैन। अनि यो क्राइटेरियाले चाहिँ के भन्दैछ भने बेनिफिसियरीको चाहिँ खरको घर, बाँसको उयो, माटोले लिपेको, तर आज दार्जिलिङमा, दार्जिलिङ भन्नाले पहाडमा चाहिँ त्यो सबै कुरो छैन। किन अघि मैले भनिहालेँ, गाई बेचेर लोन खोलेर भए पनि हाम्रो लाइफ स्टाइलहरू चाहिँ यो तरिकाले मेन्टेन्स गरेर राखेको छौँ भनेर चाहिँ डिएम साहबसँग हामीले यो विषय लिएर विषयवस्तुलाई अगाडि सार्दा उहाँहरूले होइन यो विषय लिएर हामी कुरा गरेको हुन्छौँ अगाडिको उयोसँग। र हामी अब आभारी त छौँ यो जुन चाहिँ पिएमवाइजिएसको जुन सरकारले सहुलियत त दिनुभएको छ। र आज कतिपय चिया बगानमा चाहिँ यस्तो खालको र्युमर पनि भइराखेको छ कि वर्कर्स र नन वर्कर्स, तर एक्चुअल आज हामीले बुझ्दा र यो एसओपीको मुताबिक चाहिँ वर्कर्स होस् या नन वर्कर्स होस् सबैले नै पाएको हुनुपर्छ भन्ने जो चाहिँ एउटा निडी पर्सन छ है, त्यो विषय लिएर उनीहरू सम्पूर्णलाई नै हुन्छ भन्ने यो आज एसओपीले पनि बताउँदैछ। र हामी त्राहिमाम हुने काम आएन, तर कतिपय बन्द कमानमा एनओसीको प्रब्लमहरू भइरहेको छ। तर यसमा चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ जस्तो प्रकारले मैले अहिले स्पेसली एमएलए सोनाम लामाज्यूलाई पनि भेटेर भने है, यो होइन यो कुरो त राखेकै छौँ भन्ने कुरो गर्नुभयो। र बन्द कमानमा चाहिँ एनओसी म्यानेजमेन्टले दिनु सक्दैन भनेदेखि चाहिँ अब DM through, SDO through, MP, MLA जति पनि हाम्रो पहाडमा हुनुहुन्छ उहाँहरूबाट पनि हुनसक्छ भनेर एउटा सुझाव चाहिँ दिएको छौँ। र यो क्राइटेरियाको मुताबिक जुन यो आजको एसओपीको मुताबिक चाहिँ 1,30,000 एक घरलाई हुँदै थियो भनेदेखि आज पहाड र मधेसमा एउटा हाम्रो ट्रान्सफर भनौँ न है, जुन बलुवा चाहिँ तल सिलगढी मधेस खण्डमा चाहिँ 3 ट्रक आउने बलुवाको भार पर्छ भनेदेखि यहाँ दार्जिलिङमा एक ट्रक पनि आइपुग्दैन त्यो भएका पैसाले। त्यो कुरो पनि राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आश्वासन चाहिँ दिनुभयो, होइन? र हामी सरकारप्रति अब आशावादी छौँ र भविष्यमा के कसो हुन्छ। अनि यो जुन चाहिँ ल्यान्ड विषय लिएर हामी प्रजा भोलिको दिनमा जुन यो योजना लागू भयो बेनिफिसियरीलाई भने पनि उसको पट्टाको कागज खोत्ला है, त्यस विषय लिएर चाहिँ अब हामी अगाडिको कार्यक्रम चिठी लेख्ने, कहाँ लेख्नुपर्ने, यो गरेको हुन्छौँ हामी। Land and Land Reform, Darjeeling DM, MP साहबहरू भयो, हाम्रो चारटै एमएलए साहबहरू, अनि साथसाथै हामी मुख्यमन्त्री ज्यूलाई पनि चिठी लेखेको हुन्छौँ अनि लेबर मिनिस्टरलाई पनि चिठी लेखेको हुन्छौँ। र आउने दिनमा के कसो हुन्छ त्यस विषय लिएर हामी तपाईँहरू समक्ष आएको हुन्छौँ भन्दै तपाईँहरू नआत्तिनुहोस्। यो जुन चाहिँ अहिले कतिवटा गार्डनमा चाहिँ आइसक्यो ब्लकबाट या त ग्राम पञ्चायतबाट है, उनीहरूले यो हुँदैन त्यो हुँदैन भन्नुहुँदै थियो। तर यही विषयवस्तुलाई चाहिँ हामीले अगाडि राखेर भन्दाखेरि चाहिँ सायद अब यो नयाँ सर्वे भएको बापत मात्रै फेरि यो योजना चालु हुन्छ होला। त्यसले गर्दामा नआत्तिकन तपाईँहरूले धैर्यतापूर्वक पर्खिदिनुहोस्, केही समय लाग्ला, राम्रै हुन्छ भन्ने चाहिँ तपाईँहरूमाथि विश्वास दिँदै हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्ते।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery। पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकार।